निर्वाचन प्रक्रिया अन्तर्गत हामीले 3 वर्ष अगाडि पनि यो जुन महासंघको निर्वाचन थियो, निर्वाचनमा हामी पत्रकार सम्मेलन गरेर घोषणा गरेर हामी गएका थियौँ। किनभनेदेखि एउटा सबैले जानकारी हुनुपर्छ भन्ने कुरा थियो। त्योभन्दा अगाडि धेरै वर्ष पश्चात काभ्रेले एउटा केन्द्रमा प्रतिनिधित्व गर्ने साहस गरेको थियो। त्यसले गर्दाखेरि सबै साथीहरूको साथ सहयोग चाहिन्छ भन्ने हिसाबले हामीले साथ मागेका थियौँ। त्यो बेला धेरै साथीहरूले साथ दिनुभएको थियो र यो अनुरूप हामीले नेपाल राज्यभरकै दोस्रो स्थानमा निर्वाचित हुन सफल भयो। र अहिले त्यसले गर्दाखेरि के हो भनेदेखि अहिले हामीले पुनः एकपटक फेरि यो कार्य समितिमा दोहोऱ्याउन लागेको छ। यो कार्य समितिमा दोहोऱ्याउने भनेको कस्तो छ भनेदेखि महासंघको विधान अनुसार दुईचोटि कार्य समिति सदस्य भइसकेपछि मात्र पदाधिकारी उठ्न पाउने कारणले गर्दाखेरि यो पटक पनि हामी कार्य समिति सदस्य नै उम्मेदवार घोषणा गर्न गइरहेको छौँ। र यो घोषणा गर्ने काममा आज हामीलाई एकदम खुसी लागेको छ। एउटा हामीले सामाजिक काम पनि गर्न पायौँ। मलाई लगभग 10-12 दिन अगाडि हाम्रा पहिला तत्कालीन डिएसपी यहाँ राजकुमार केसी हुनुहुन्थ्यो। हाम्रो सिसी क्यामेराहरू राख्ने बेलामा उहाँले सबै ब्रिफिङहरू गर्ने, उहाँको पाला राजेश बास्तोला र हाम्रो राजकुमार केसी डिएसपीको पालामा हामीले सिसी क्यामेरा पनि जडान गरेका थियौँ। र उहाँ डिएसपी हुनुहुन्थ्यो र उहाँले मलाई खबर गर्नुभएको, हिमेशजीको एउटा युट्युब हेरेँ, मैले त एकदम सहन सकेन। सुर्किनजी तपाईँहरूले चाहिँ त्यहाँ बसेर लकडाउन हामी म आउनु अप्ठ्यारो छ, तपाईँ एकचोटि सहयोग गरिदिनुहोस् भनेर भन्नुभएको थियो। मैले लगभग 6-7 दिन चाहिँ मैले बिर्सेँ उहाँले भनेको कुरा, मैले ठ्याक्कै उहाँले सम्पर्क गर्न सकेन। अनि अस्तिको फेरि 3-4 दिन अगाडि उहाँले फेरि फोन गर्नुभयो, त्यो गर्नुभयो कि भनेर। ल मैले बिर्सेँ, म भोलि जान्छु भनेर हामी अस्ति गएर हिजो गएर उहाँलाई भेट्यौँ। र अहिले नेपाल उद्योग वाणिज्य महासंघको अब मलाई अलिकति भन्न अलिकति ऊ पनि छ, किनभनेदेखि यो 3 वर्ष जुन हामीले कार्य समितिमा रह्यौँ र 3 वर्ष कार्य समितिमा रहँदाखेरि धेरै यो 3 वर्षको दौरान चाहिँ एकदम खिचलो दौरान पनि परेको छ। यो महासंघको विधान संशोधनको कुराहरूदेखि लिएर धेरै कुराहरू भएको कारणले गर्दाखेरि महासंघले ठोस निर्णयहरू केही पनि गर्न सकेको अवस्था छैन। मैले स्पष्ट रूपमा तपाईँहरूलाई भन्नुपर्छ, यो 3 वर्षको दौरानमा हामीले के गर्यौँ भन्दाखेरि त्यति उपलब्धिमूलक कामहरू केही पनि गर्न सकेनौँ। एउटा कुरा त्यो छ भनेदेखि हिजोको दिनमा प्रोजेक्टहरू र प्रोग्रामहरू जति पनि महासंघमा आउँथ्यो, यो राज्य संरचनाको कारणले गर्दाखेरि वार्षिक बजेटहरू आउने र उद्योग वाणिज्य महासंघसँग समन्वय गर्ने प्रोजेक्टहरू र नेपाल सरकारसँग गर्ने कार्यक्रमहरू यो प्रदेश स्तरीयमा जाने भएको कारणले गर्दाखेरि प्रदेश सरकार र केन्द्र सरकार र महासंघ बीच समन्वय हुन नसकेर प्रदेश सरकारले चाहिँ बजेट विनियोजन गर्न नसकिरहेको अवस्थाको कारणले गर्दाखेरि यो वर्ष हामीले नेपाल उद्योग वाणिज्य महासंघको तर्फबाट जति पनि देशभरिका जिल्ला उद्योग वाणिज्य सङ्घहरूलाई प्रोजेक्टहरू दिने थियो, त्यो पनि अनुलग परेको छ। मलाई जहाँसम्म लाग्छ अबको नयाँ नेतृत्वले यसमा पनि सम्पूर्ण हुनेछ र अहिले हामीले निरन्तर रूपमा यसमा कामहरू अगाडि बढाइरहेका छौँ र देश एकदम शिथिल अवस्थामा पुगेको छ। कोभिड-19 को महामारीको कारणले गर्दाखेरि हाम्रो नेपाल मात्र होइन संसारै एउटा सङ्क्रमित अवस्थामा पुगेको छ। त्यसले गर्दाखेरि धेरै आर्थिक मन्दीहरू आएको छ। सबभन्दा समस्या देश लकडाउन भनेको बन्द गर्नु भनेको यो जस्तो ठुलो विडम्बना केही पनि होइन। आर्थिकदेखि लिएर हरेक कुराहरूमा पब्लिकका धेरै कुराहरूमा समस्याहरू हुने गर्दछन् र यसले विश्व नै आर्थिक मन्दीको रूपमा अगाडि बढिसकेको अवस्था र त्यसमध्ये पनि हाम्रो नेपाल भन्ने हो भनेदेखि हाम्रो कोभिडको जति समस्या आर्थिकमा छ, तर भौतिक रूपमा आफ्नो व्यक्तिगत रूपमा मान्छेको स्वास्थ्यले गर्दाखेरि ज्यान धेरैले गुमाउनु परेन। त्यसको लागि अझ भन्ने हो भनेदेखि हामी अलिकति नेपालीहरू भाग्यमानी नै छौँ जस्तो लाग्छ र त्यसले गर्दाखेरि हामी अझ पनि आजको दिनदेखि लकडाउन फुकुवा गरेको अवस्था छ सरकारले, त्यसमध्ये पनि अब अझ पनि हामी सचेत भएर हिँड्नुपर्ने अवस्था छ। त्यसको लागि पनि म सबैलाई अनुरोध गर्न चाहन्छु। र अहिले यो जुन महामारीको अवस्था छ, त्यसको महामारीको अवस्थामा सम्पूर्ण उद्योगिक व्यवसायहरूको हक हितको लागि ब्याङ्कका सुविधाहरूदेखि लिएर करका सुविधाहरूदेखि लिएर र ब्याङ्कमा क्यापिटलाइज गर्ने कुराहरू, रिस्ट्रक्चरिङ कुराहरू, ब्याजको कुराहरू, यो सबै कुराहरूमा महासंघले लबिङ गरिरहेको छ। र हिजोको दिनमा बजेटमा त्यो कुराहरू सम्बोधन हुन नसके पनि यो मौद्रिक नीतिमा यो कुराहरू धेरै कुराहरू सम्बोधन भएको छ। मलाई जहाँसम्म लाग्छ अहिले अटोमोबाइल सेक्टर लगायत अन्य दुई तिनवटा वैदेशिक रोजगारीहरू यिनीहरू दुई तिनवटा सेक्टर बाहेक अरू सबै कुराहरूमा सम्बोधन भएको छ। यो दुई तिनवटा कुराहरूमा पनि हामी निरन्तर रूपमा लागिरहेका छौँ, लागि पनि राख्नेछौँ। र यसले भोलिको दिनसम्म पनि नकारात्मक असर नपरोस्, आर्थिक स्थितिमा असर नपरोस् भन्ने कुराले गर्दाखेरि महासंघले विवादित रूपमा सम्पूर्ण देशभरिका विवाद, देशभरिका व्यवसायहरूले आन्दोलन गर्नेहरू घोषणाहरू गरिराख्दाखेरि पनि महासंघले राज्यलाई कर दिनुपर्छ भन्ने एउटा आधिकारिक नभए पनि व्यक्तिगत धारणा आएको कारणले गर्दाखेरि पनि लगभग राजस्वको उठाउनेमा राज्यले चाहिँ सफलता प्राप्त गर्नुभएको छ र त्यसको लागि राज्यलाई पनि हामीले अनुरोध गर्न चाहन्छु।
र किनभनेदेखि राज्यले गर्नुपर्ने निर्वाह गर्नुपर्ने काम पनि गर्नुपर्छ। यस्तो बेलामा राज्यले अहिले एउटा अन्यलको वातावरण एउटा के छ भनेदेखि घर भाडा नलिनु भन्ने एउटा आधिकारिक कुराहरू छैन। घर भाडा नलिनु कसरी नलिनु भन्ने कुरा एउटा आधिकारिक गर्नुपर्छ भन्ने कुरा हामीलाई लाग्छ। र शिक्षा क्षेत्रदेखि लिएर हरेक क्षेत्रमा कर्मचारीले तलब दिनु, विद्यार्थीसँग तलब नउठाउनु भन्ने कुराहरू छ। यो सबै के हो भनेदेखि व्यापारीहरूले, व्यापारी संगठनहरूले मात्र दिनुपर्ने कुराहरूले गर्दाखेरि यो कुरा थप के राज्यले पनि के गर्नुपर्छ भन्ने हामीले मागहरू राखिरहेका छौँ। त्यसको कुरामा अब अहिले आएर चाहिँ मौद्रिक नीतिमा धेरै कुराहरू राज्यले सम्बोधनहरू गरेको छ। त्यसको लागि हामी नेपाल सरकार, नेपाल राष्ट्र ब्याङ्कलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब एउटा कुरा मुख्यतः के छ भनेदेखि हामीले धेरै कुराहरू एजेन्डा राखेका छैनौँ। यो पटक हामीले हाम्रो जुन समूहको टिम छ, महासङ्घको जुन समृद्ध देश भन्ने जुन मूल नारा छ, त्यो समृद्ध भन्ने मात्र हुँदैन, हामीले एउटै मात्र ठोस निर्णयमा जानुपर्छ भन्ने एउटा हाम्रो टिमको एउटा चाहिँ मूल नारा के छ भनेदेखि हामीले सातवटै प्रदेशमा जबसम्म एउटा औद्योगिक क्रान्ति देशमा हुँदैन तबसम्म आर्थिक क्रान्ति हुँदैन भन्ने कुरा सबैले बुझेको कुरा छ। यो अहिले जुन देशको बजेट स्थिति छ र हिजोको दिनभन्दा पनि धेरै उद्योगहरू खस्किसकेको अवस्था छ। यसको लागि निरन्तर रूपमा ल्याउनलाई र विदेशसँग पनि हामी कम्पिटेटर रूपमा अगाडि बढ्नको लागि हामीले उद्योगलाई नै यो देशमा जबसम्म सम्राट गर्न सक्दैन, उद्योग सफलता हासिल गर्न सक्दैन, तबसम्म यो विदेशबाट ल्याउने ट्रेडिङ बिजनेसहरूले चाहिँ देशलाई त्यति राम्रो गर्दैन भन्ने कुराहरू सबैले बुझेको छ। त्यसको लागि हाम्रो मुख्य माग आजको एजेन्डा भनेको सातवटै प्रदेशका मुख्य मुख्य सहरहरूसँगै औद्योगिक क्षेत्र खोल्नुपर्छ भन्ने हाम्रो माग रहेको छ। र त्यो औद्योगिक क्षेत्र अहिलेको स्थितिमा हामीले के भन्न लागेको छौँ भनेदेखि अहिले जति पनि उद्योगहरू आफ्नो जग्गा आफूले जग्गा किनेर उद्योग धन्दाहरू सञ्चालन गरिरहेको छ, अबको दिनमा चाहिँ आफूले जग्गा किनेर चाहिँ उद्योग सञ्चालन गर्ने कार्य चाहिँ बन्द गर्नुपर्छ सरकारले, यो चाहिँ रोक्नुपर्छ भनेर हामीले माग उठाउन लागेका छौँ। मुख्य एजेन्डा भनेको हाम्रो यो रहेको छ। किनभनेदेखि एउटा उद्योग सञ्चालन गर्नको लागि एउटा 5 करोडको 10 करोडको प्रोजेक्ट छ भनेदेखि 5 करोड जग्गामा लगानी गर्नुपर्ने हुन्छ। र त्यसले गर्दाखेरि के हो भनेदेखि एउटा 10 करोडको प्रोजेक्ट गरेको छ भनेदेखि 5 करोड जग्गामा लगानी गरिसकेपछि हामीले आधी पैसा मात्र रोजगारीमूलक काममा र उत्पादनमूलक काममा लगानी गर्न पाएका छौँ। त्यसले हाम्रो मुख्य एजेन्डा के छ भनेदेखि 10 करोड लगानी गर्नेछ भनेदेखि त्यो 10 करोड उद्योगमा लगानी गरोस्। सरकारले एउटा औद्योगिक क्षेत्रको विस्तार गरिसकेपछि त्यो औद्योगिक क्षेत्रभित्र चाहिँ लिजमा जग्गा लिएर चाहिँ उद्योग स्थापना गरोस् र त्यसमा के छ भनेदेखि 10 करोडको प्रोजेक्ट छ भनेदेखि 10 करोड त्यो उद्योगमा लगानी गर्यो भनेदेखि उद्योगको उत्पादन पनि डबल हुने र रोजगार पनि डबल हुने। हामीले रोजगारमा सरकारले एउटा रोजगारीमूलक कामहरू भनिरहेछ। रोजगारीमूलक काम कसरी बढाउनु भन्दाखेरि यो तरिकाले बढाउनुपर्छ भन्ने कुराहरूले हामीले राखेका छौँ। किनभनेदेखि अहिले एउटा जग्गा किनेको छ, कुनै पनि घरहरू छैन त्यो ठाउँमा, उद्योग स्थापना गर्दा केही वर्षपछि त्यो ठाउँमा दायाँ बायाँ घरहरू हुन्छ, त्यो घरलाई डिस्टर्ब भइसकेपछि भोलि त्यो घरले घर व्यक्ति जनताहरूले चाहिँ त्यो उद्योगलाई डिस्टर्ब गर्न खोज्छ। त्यो एउटा विकरालको रूपमा आएको छ र त्यसले गर्दाखेरि मान्छेले उद्योग स्थापना गर्ने एउटा रिस्क उड्ने जस्तो सम्झेर त्यति उद्योगमा त्यति लागेको व्यक्तिहरू देखिँदैन। र उद्योगको लागि सुनिश्चितता गर्नु पर्यो। जसरी हामीले बिमा गर्छौँ, एउटा कुरा हामी स्पष्ट रूपमा के भन्न चाहन्छौँ भनेदेखि सबै व्यापारिक सेक्टर हो, ब्याङ्क पनि एउटा व्यापारिक सेक्टर हो, बिमा पनि एउटा व्यापारिक सेक्टर हो, हामी उद्योगपतिहरू पनि र यातायात सेक्टर पनि सबै व्यापारिक सेक्टर हो। जस्तै हामीले एउटा गाडीको 10 लाख रुपियाँ मूल्याङ्कन राखेर हामी एक वर्षको बिमा गर्छौँ र बिमा गरिसकेपछि हाम्रो क्लेम भएन भनेदेखि बिमा कम्पनीले फाइदा लियो, क्लेम भयो भने बिमा कम्पनी लसमा जान्छ। त्यो सबैले बुझ्नै पर्ने कुरा हो। हाम्रो भनेको के छ भनेदेखि एउटा उद्योगलाई हामी 10 वर्षको एउटा प्रोग्राम राखेर एउटा व्यवसाय गर्नलाई एउटा गाडी किने मात्र किन नहोस्, हामीले 5 वर्ष अथवा 10 वर्षको एउटा EMI गरेर हामी लोन लिन्छौँ भनेदेखि आजको डेटमा जुन रेट दर रेटमा ब्याजको दर रेट तोकेर हामी रेट लिएका छौँ, त्यो 10 वर्षसम्म त्यो रेट हुनु पर्यो। अथवा जुन पिरियडसम्म हामीले त्यो ब्याजको लागि हामीले एग्रिमेन्ट गरेका छौँ ब्याङ्कले, त्यो एउटै रेट हुनु पर्यो। किनभनेदेखि बढी भएछ भनेदेखि हामीलाई व्यापारीलाई फाइदा हुनु पर्यो, घटी भएछ भनेदेखि ब्याङ्कलाई फाइदा होस्, त्यो हामीलाई समस्या भएन। एउटा रेट आज जुन रेटमा म काम गर्न सक्छु भनेर उद्योगिक व्यापारी अगाडि बढ्छ भनेदेखि त्यो रेट लगभग त्यो किस्ता तिर्ने पिरियड नसिद्धेसम्म हुनु पर्यो भन्ने कुरा हाम्रो माग रहेको छ। त्यसले गर्दाखेरि उद्योगको लागि अब ठुल्ठुला उद्योग, सिमेन्ट उद्योगदेखि लिएर ठुल्ठुला उद्योगहरूलाई सम्भव नहोला औद्योगिक क्षेत्रभित्र, नत्र भनेदेखि अन्य उद्योग क्षेत्रहरू जस्तै हाम्रो काभ्रेको लागि एउटा औद्योगिक क्षेत्र बन्यो भनेदेखि काभ्रेका सबै उद्योगहरू त्यही क्षेत्रमा हामीले स्थापना गर्नुपर्ने हुन्छ र राज्यले चाहिँ कुनै पनि व्यक्तिले प्राइभेट जग्गा लिएर चाहिँ उद्योग स्थापना गर्न दिनु हुँदैन भन्ने हाम्रो माग रहेको छ। किनभनेदेखि जसले उद्योगले काम गर्न नसके पनि भोलि त्यो जग्गाले कमाउने भन्ने सोच जबसम्म रहन्छ त्यसले उद्योगले उद्योगिक व्यापार योभन्दा बढी फस्टाउने अवस्था छैन। अब व्यापारले उद्योगले बिग्रे पनि हामीले जग्गाले कमाउँछ भन्ने कुरा त्योलाई अब विस्थापित गरेर सबै व्यापारीहरूलाई चाहिँ एक छाता मुनि, एकै ठाउँ मुनि एउटा औद्योगिक क्षेत्रभित्र राख्न पायो भनेदेखि उत्पादनमा पनि डबल वृद्धि हुने र रोजगारीमूलक कामहरू पनि रोजगार दिने, युवाहरूलाई रोजगार दिन पनि रोजगारका कामहरू डबल हुने कारणले गर्दाखेरि यो एउटा नीतिमा हामीले पूर्ण रूपमा लागेका छौँ। यसले गर्दाखेरि के हुन्छ भनेदेखि भोलि हामीले कस्ट अफ फन्ड पनि हाम्रो कम हुन्छ, हाम्रो उत्पादन पनि बढी हुन्छ र उत्पादन भइसकेपछि सामानहरू सस्तो हुन्छ। सामान सस्तो भइसकेपछि हामीले अब छिमेकी मुलुकहरूमा निर्यात पनि गर्न सक्छौँ। त्यसले हाम्रो डलर पनि उत्पादन आम्दानी हुन्छ र हामीले उपभोक्तासम्म पुग्ने बेलासम्म हामी अहिले जुन रेटमा हामीले सामानहरू खरिद गरिरहेका छौँ, सम्पूर्ण देशभरिका जनताहरूले पनि सस्तो रेटमा सामान पाउने र यो चेन सिस्टमले गर्दाखेरि सबैले यसले छुने कारणले गर्दाखेरि यो एउटा सबैभन्दा मुख्य लक्ष्य लिएर देश अगाडि बढ्नुपर्छ भन्ने कुरा हाम्रो एजेन्डा रहेको छ। यो हाम्रो मुख्य एजेन्डा यो रहेको कारणले गर्दाखेरि हामीले धेरै एजेन्डाहरू राख्ने र काम नगर्दै जाने भन्दा पनि एउटै ठोस एजेन्डाहरू राख्ने, यो ठोस एजेन्डाले चाहिँ भोलिको दिनमा देशलाई समृद्ध बनाउने र देश अहिले पनि लगभग सबै राजस्वले हाम्रो आर्थिक धानेको छ। हाम्रो राजस्व उठ्ने भनेको अधिकांश व्यापारी सर्कल छ भनेदेखि त्यसमा शिक्षा क्षेत्र, कर्मचारी लगायत सम्पूर्णले आफ्नो आफ्नो योगदानहरू पुर्याइराख्नु भएको छ। त्यसको लागि अझ योभन्दा बढी योगदान पुर्याउन सकोस् भन्ने कुराहरू हामीले राख्न चाहन्छौँ भनेदेखि हामीले एउटा समग्र देशको जनताको लागि एउटा एजेन्डा अगाडि बढाएको छ भनेदेखि अर्को हामीले जिल्ला उद्योग तथा नगरहरूलाई चाहिँ सम्बोधन गर्न नसकिरहेको कुराहरू केही एजेन्डाहरू म तपाईँहरूलाई राख्न चाहन्छु। एउटा हिजोको दिनमा हामीले घरेलुमा दर्ता गर्नको लागि उद्योग वाणिज्य संघसँग समन्वय गरेर घरेलुमा दर्ता गराउने प्रचलन थियो, त्यो अहिले खारेज गरेको छ। त्यसको लागि निरन्तरता हामी उद्योग वाणिज्य सङ्घलाई केही हामी काम गर्ने वातावरण नहोस् भन्ने कुराको लागि त्यसमा पहल गर्न लागिरहेको छौँ भनेदेखि अहिले जुन हिजोको दिनमा जनप्रतिनिधि आउनुभन्दा अगाडि सम्पूर्ण देशभरिका जिल्ला नगरका व्यवसाय साथीहरूले आफ्नै व्यवसायहरूसँग उठाउने व्यवसाय करमा चाहिँ आफूले सहयोग गरेर नगरपालिकालाई र गाउँपालिकाले बुझाइदिने ट्रेन्ड थियो। त्यो ट्रेन्डमा चाहिँ नगरपालिकाले चाहिँ उद्योग वाणिज्य सङ्घहरूलाई केही प्रतिशत त्यो सहयोग स्वरूप पार्टनरसिपको रूपमा, फाइदाको पार्टनरसिपको रूपमा अगाडि बढाएको छ। त्यो पनि अहिले धेरै कम भएको अवस्था छ। त्यसको लागि पनि हामी निरन्तर रूपमा प्रयास र केन्द्रबाटै एउटा स्पष्ट नीतिमै आउने गरिकन त्यसमा पनि हामी लागिरहेका छौँ भनेदेखि हिजोको दिनमा ओडिओपी ओबिओपी प्रोजेक्टहरू कुन जिल्लामा कुन सामग्रीहरू उत्पादन हुन्छ र त्यसलाई कसरी राम्रो गर्न सकिन्छ भन्ने कुरा हामीले नमुनाको रूपमा काम गर्नको लागि ओबिओपी र ओडिओपी अहिले 3 वर्ष हामीले घुमाएका छौँ र त्यसको लागि पनि निरन्तर प्रयास गर्नेछौँ भनेदेखि अहिले हामीले हेरिरहेका हुन्छौँ उद्योग व्यवसाय महासङ्घ अन्तर्गत रहेका उद्योगी व्यवसायहरू सबै धनी नै होला भन्ने ठान्छौँ, तर त्यो होइन। धेरै उद्योग वाणिज्य सङ्घ लगभग 70 देखि 75% उद्योग वाणिज्य सङ्घहरू तलब कर्मचारी तलब खुवाउन नसक्ने अवस्थामा पनि उद्योग वाणिज्य सङ्घहरू रहेका छन् र त्यसले गर्दाखेरि हामीले यो पटक चाहिँ यस्तो कार्यक्रमहरू गर्ने भनेर जुन हाम्रो टिमले जुन जमर्को गरेको छ, घटीमा पनि कर्मचारीहरूलाई एउटा इस्टाब्लिस गर्न सक्ने, मिनिमम पनि 5 लाख रुपियाँसम्म आम्दानी गर्न सक्ने रोजगारीमूलक कामहरू हामीले त्यो राख्ने वा त्यो निम्नवर्गीय उद्योग वाणिज्य सङ्घलाई चाहिँ उकास्ने भन्ने कुराहरू हामीले राखेका छौँ भनेदेखि अब ट्रेनिङका कार्यक्रम, प्रोग्रामका कार्यक्रमहरू यो लागू हुनेछ। र अर्को कुरा के छ भनेदेखि उद्योग वाणिज्य सङ्घ जिल्लामा निर्वाचित हुन्छ र जिल्लामा निर्वाचित भएर केन्द्रका अध्यक्षदेखि लिएर पदाधिकारीहरू नचिनिकनै त्यो कार्यकाल सिद्धिएर जाने अवस्था पनि रहन्छ धेरै साथीहरूको। त्यसको लागि अब निरन्तर रूपमा सुरु हुने गरिकन हामीले जब जिल्ला तथा नगर उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूहरू निर्वाचित हुन्छ, त्यो कार्य समितिका साथीहरू सम्पूर्णलाई नेपाल उद्योग वाणिज्य महासङ्घमा बोलाएर स्वागत र सम्मान कार्यक्रम एउटा राख्ने त्यो निरन्तर रूपमा अगाडि बढाउने कुराहरू पनि हामीले वचनबद्धता व्यक्त गरेका छौँ। र अर्को कुरा यो व्यापारिक सेक्टर भन्दा पनि छुट्टै कुरा अहिले जति पनि कोभिडको कारणले गर्दाखेरि धेरै विदेशमा जानुभएका युवाहरूलाई चाहिँ देशमै अब कृषि क्रान्ति गर्नु पर्यो भन्ने हिसाबले नेपाल सरकारले कृषिलाई धेरै महत्त्व दिएर चाहिँ शीर्षकहरू बढाएको छ, बजेटहरू थप गरेको छ, सुविधाहरू थप गरेको छ। त्यसको लागि हामीले कृषकहरूलाई चाहिँ सुविधाहरू बढाउँदै जाने, राज्यले चाहिँ कोष खर्च गर्दै जाने र टाटा बाटाले मात्रै बजेट पाउने र निम्नवर्गीय व्यक्तिहरू र युवाहरूले चाहिँ यो बजेटको हिसाब गर्न नसक्ने कारणले गर्दाखेरि हामीले के भनेका छौँ भने भूमि व्यवस्थापनको सबभन्दा समस्या रहेको छ। किनभनेदेखि जग्गा लिएर कसैले पनि काम गर्न सक्ने अवस्था छैन। विचार आफ्नो भएको एक रोपनीसम्म जग्गामा काम गरेर व्यवसाय, कृषि व्यवसाय प्रवर्धन गर्न सक्दैन। हामीले के भनेका छौँ भनेदेखि भूमि व्यवस्थापन कुराहरू हिजोदेखि नै रहेको थियो, अहिले स्पष्ट रूपमा आउनु पर्यो। जसरी कसले जग्गा कसरी दिने हो र स्पष्ट रूपमा वडा स्तर र नगर स्तरमै र गाउँपालिका स्तरमै यो भूमि लिजमा दिने, कृषकहरूलाई चाहिँ लिजमा जग्गाहरू दिने कुराहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ सरकारले भनेर त्यो कुराहरू अगाडि बढाएका छौँ। किनभनेदेखि अहिले प्रति रोपनी यति हजार रुपियाँ कृषि गर्ने भन्नेलाई पैसा दिने मात्र कुरा गरिरहेको छ, यसले म्याक्सिमम दुरुपयोग हुन्छ। किनभनेदेखि आफ्नो जग्गा कसरी के गर्छ भन्ने व्यवस्थापन छैन र त्यो जग्गामा कुन खेती गर्नुपर्छ भन्ने कुराहरू सिकाउनुपर्छ भन्ने छैन। पैसा मात्र दिने कारणले गर्दाखेरि भोलि मान्छेको बानी बिग्रिन्छ र यो पैसा फिर्ता दिनु नपर्ने पैसा त हो नि भन्ने हिसाबले काम नगर्ने हुन्छ। रोजगारीमूलक कामहरू अझ बिग्रिने हुन्छ, बानी बिग्रिने हुन्छ काम गर्ने व्यक्तिहरूको। त्यसले गर्दाखेरि भूमि व्यवस्थापन सबभन्दा पहिलो प्राथमिकता रहनुपर्छ र कति काम गर्दाखेरि कति रोपनी बराबर कति उसले काम गरेको हिसाबले चाहिँ आर्थिक सहयोग सरकारले दिनुपर्छ भन्ने कुराहरू पनि हामीले राखेका छौँ। र यो केही कुराहरू राखेँ, यसमा अन्य कुराहरू पनि धेरै छ। मैले विशेष फोकस गरेर आज तपाईँहरूको समय धेरै दिन चाहन्न, विशेष फोकस गरेर केही कुराहरू तपाईँलाई राख्न चाहेँ। र अन्तमा तपाईँहरूलाई म के पनि अनुरोध गर्न चाहन्छु भनेदेखि निर्वाचन प्रक्रिया, प्रजातान्त्रिक प्रक्रिया निर्वाचन हुन्छ, यो दुई पक्ष त भइहाल्छ। अहिले पनि हाम्रो नेपाल उद्योग वाणिज्य महासंघमा वरिष्ठ उपाध्यक्षको निर्वाचन हुन्छ। वरिष्ठ उपाध्यक्ष 3 वर्षपछि स्वतन्त्र अध्यक्ष हुने प्रचलन छ र 3 वर्ष अगाडि वरिष्ठ उपाध्यक्षको अगाडि लड्नुभएको, चुनाव लड्नुभएको शेखर गोल्छाज्यू अहिले अब हाम्रो निर्वाचनपछि अध्यक्षको रूपमा अगाडि बढ्नुहुनेछ भनेदेखि अहिले एकजना चन्द्रप्रसाद ढकाल ग्लोबल आइएमई ग्रुपका अध्यक्ष चन्द्रप्रसाद ढकालज्यू एउटा वरिष्ठ उपाध्यक्षको रूपमा अगाडि बढ्नुभएको छ भनेदेखि हाम्रो अर्का उद्योगी व्यवसायी विराटनगरका बासिन्दा हाम्रा किशोर प्रधानज्यू अर्को टिमबाट वरिष्ठ उपाध्यक्षको टिम बनाएर उठिरहनु भएको छ। र हामी अहिले स्पष्ट रूपमा हामी हिजोको दिनदेखि नै काभ्रे उद्योग वाणिज्य संघले दोहोरो नीति कहिले पनि खेल्ने गरेको छैन र भोलि पनि यो खेल्दैन। हिजोको दिनदेखि नै हामीले एउटा टिम, एउटा खेमा, एउटा स्पष्ट रूपमा खोलेर चाहिँ जाने जुन ट्रेन्ड छ, स्पष्ट रूपमा हामीले घोषणा गरेर जाने ट्रेन्ड छ, त्यो अनुसार यो पटक हामीले आदरणीय दाजु चन्द्रप्रसाद ढकालज्यूको टिमबाट चाहिँ उम्मेदवारी घोषणा गर्ने पनि हामीले निर्णय गरिसकेका छौँ। कार्य समितिको तर्फबाट पनि हामी निर्णय लिइसकेका छौँ। कार्य समिति पदाधिकारी समितिको तर्फबाट निर्णय लिएर हामी आज यहाँहरू समक्ष घोषणा पनि गर्न चाहन्छौँ। हामी आदरणीय चन्द्रप्रसाद ढकालज्यूको टिमको नेतृत्वमा हामी उम्मेदवारी पनि घोषणा गर्नेछौँ। र यसमा हाम्रा जिल्ला नगरतर्फका उपाध्यक्ष हुनुहुन्छ। जिल्ला नगरतर्फको उपाध्यक्षमा हाम्रा नवलपरासी निवासी गुणनिधि तिवारीज्यू, उहाँ 5 नम्बर प्रदेशको अध्यक्ष पनि हुनुहुन्छ। गुणनिधि तिवारी चाहिँ हाम्रो टिमको जिल्ला नगरको उपाध्यक्ष हुनुहुन्छ। उहाँको हाम्रो टिममा उपाध्यक्ष हुनुहुन्छ भनेदेखि एसोसिएटतर्फ रामचन्द्र साङ्गाई हाम्रो जिल्लाका उद्योगपति पनि हुनुहुन्छ। रामचन्द्र साङ्गाई एउटा त्रिवेणी ग्रुपका चेयरम्यान हुनुहुन्छ। रामचन्द्र साङ्गाई हाम्रो तपाईँहरूलाई भन्नुपर्दाखेरि हाम्रो काभ्रे जिल्लामा रहेको हिमाल ग्यासको उहाँ चेयरम्यान पनि हुनुहुन्छ। उहाँकै हिमाल ग्यासको सहयोगी पनि हुनुहुन्छ। रामचन्द्र साङ्गाई एसोसिएटको तर्फबाट उठिराख्नु भएको छ भनेदेखि वस्तुगतको तर्फबाट उमेशलाल श्रेष्ठ क्वेस्ट फार्मास्युटिकल्स वीरगञ्जको उहाँ चेयरम्यान हुनुहुन्छ। उहाँ औषधि व्यवसायी हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि वस्तुगतको तर्फबाट उहाँ उपाध्यक्ष हाम्रो टिमबाट रहनु भएको छ। र त्यसले गर्दाखेरि हामी जिल्ला नगरका 18 जना कार्य समिति सदस्य देशभरिबाट चुनिने हुन्छ र संस्थापकको तर्फबाट एकजना गरी 19 जना हुन्छ र 18 जनाको खुल्ला तर्फको प्री कम्पिटिसनमा हामी पुनः एकपटक फेरि यो पटक हामी निर्वाचनमा होमिएका छौँ र त्यसको लागि सम्पूर्ण सङ्घ संस्थामा रहनुभएका या आज आउनुभएका पत्रकार साथीहरूदेखि लिएर सम्पूर्ण काभ्रे जिल्लाभरि र म रहनुभएका यहाँहरू शुभचिन्तकहरूले हाम्रो विजयको लागि चाहिँ आफ्नो ठाउँमा चाहिँ कुराहरू राखेर चाहिँ आफ्नो साथीहरूलाई चाहिँ सहयोग मागेर चाहिँ हाम्रो विजयको लागि चाहिँ यहाँहरूले चाहिँ अनुरोध गर्नुहुनेछ भन्ने पनि हामीले आशा लिएका छौँ। यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। र अब केआरको मैले आफ्नो कुराहरू चाहिँ राखेँ र त्यहाँ तपाईँहरूको केही जिज्ञासाहरू छ भनेदेखि म फेरि तपाईँहरूको जिज्ञासालाई मेट्ने प्रयास गर्नेछु। र यति भन्दै अहिलेको लागि म यहाँहरूसँग बिदा लिन माग्न चाहन्छु। धन्यवाद।